नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर भ्रष्टाचार विरुद्ध सडक सङ्घर्षमा उत्रिएका जेनजीमाथि सरकारको चरम दमन। काठमाडौँमा 18 र इटहरीमा 2 गरी 20 जनाको मृत्यु। संसद भवनमै प्रदर्शनकारी छिरेपछि हिंसात्मक बन्यो आन्दोलन।
जेनजीको आन्दोलन उग्र बनेपछि सत्तारूढ दलका आकस्मिक बैठक, प्रधानमन्त्रीमाथि राजीनामा दिन चौतर्फी दबाव, सत्ता समीकरणबाट पछि हट्न कंग्रेसभित्रै दबाव।
काठमाडौँमा दिनभरको तनावले सर्वसाधारणलाई सास्ती। अकस्मात कर्फ्यू जारी भएपछि गन्तव्यमै पुग्न मुस्किल। अस्पतालमै प्रहरीले अश्रु ग्यास हान्दा स्वास्थ्यकर्मीदेखि बिरामी नै त्रसित।
बन्धक रिहाईको प्रस्तावमा हमास तयार, इजरायली फौजको पूर्ण फिर्ता र स्वतन्त्र प्रशासनको व्यवस्था गर्नुपर्ने शर्त, बन्धक मुक्त गर्न र हतियार त्याग्न इजरायलको आग्रह।
र एभरेस्ट महिला भलिबल लिगमा कर्णालीको लगातार तेस्रो जित। काठमाडौँ 3-0 को सोझो सेटमा पराजित। 9 अङ्क जोडेर कर्णाली शीर्ष स्थानमा। अब समाचार विस्तारमा। जेनजी युवाहरूले देशभर गरेको प्रदर्शनका क्रममा 20 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका छन्। इटहरीमा 2 जना र काठमाडौँमा 18 जना गरी यो खबर तयार पार्दासम्म 20 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका हुन्। काठमाडौँमा भएको प्रदर्शनमा 18 जनाको मृत्यु भएको हो। सामाजिक सञ्जाल बन्द र शासकीय व्यवस्थाको विरोधमा आज काठमाडौँसहित देशका विभिन्न जिल्लामा जेनजी युवाहरू सडक प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँमा कर्फ्यू जारी हुँदा पनि प्रदर्शनकारीले सडक छाडेका छैनन्। संघीय संसद भवनमा प्रदर्शनकारी प्रवेश गर्न थालेपछि बानेश्वर क्षेत्रमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्दा मृतक र घाइतेको संख्या लगातार बढिरहेको छ। पोखरा, झापा, मोरङ लगायतका जिल्लामा पनि प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सिभिल अस्पतालमा 3 जनाको मृत्यु भएको छ भने 100 जना घाइतेको उपचार भइरहेको छ। सिभिलबाट 15 जना गम्भीर घाइतेलाई ट्रमा सेन्टर र वीर अस्पतालमा रेफर गरिएको छ। मन्त्रालयका अनुसार वीर अस्पतालमा 6 जना घाइतेको उपचार चलिरहेको छ। ट्रमा सेन्टरमा 9 जनाको मृत्यु भएको छ भने 49 जना घाइते उपचाररत छन्। मन्त्रालयका अनुसार ट्रमा सेन्टरमा विपद योजना लागू गरिएको छ। एभरेस्ट अस्पतालमा 4 जनाको मृत्यु भएको छ भने 34 घाइते उपचाररत छन्। यस्तै जसमध्ये 7 जनाको अवस्था गम्भीर छ। पाचन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4 जना घाइते उपचाररत छन्। काठमाडौँ मेडिकल कलेज सेक्सन अस्पताल केएमसीमा 2 जनाको मृत्यु भएको छ भने 32 जना घाइतेको उपचार भइरहेको छ। केएमसीमा 6 जना गम्भीर घाइतेको शल्यक्रिया गर्नुपर्ने अवस्थामा छन्। नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा 3 जना घाइते उपचाररत छन्। काठमाडौँ उपत्यका बाहिर पोखराको गण्डकी अस्पतालमा 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना र झापाको दमकमा 7 जना घाइतेको उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। बैठक बालुवाटारमा केही बेरमा बस्ने गरी बोलाइएको छ। बैठकमा आजको आन्दोलन र समसामयिक विषयमा छलफल हुने जनाइएको छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा युवाहरूको मृत्यु भएपछि त्यसबारे छलफल गर्न सत्तारूढ दल नेपाली कंग्रेसले पदाधिकारी र पूर्व पदाधिकारी बैठक सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसिरहेको छ। बैठकमा कंग्रेसबाट सरकारको नेतृत्व गरेका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकलाई पनि बोलाइएको हो। उनीहरू दुवैजना बैठकमा पुगिसकेको बताइएको छ। बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री समेत रहेका सहमहामन्त्री बद्री पाण्डे सहितका नेताहरू पनि छन्। जेनजी आन्दोलनका क्रममा ठूलो मात्रामा हताहती भएपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताइरहेका बेला देउवाले पदाधिकारी बैठक बोलाउनु भएको हो। घिमिरेले मिडियाप्रति नकारात्मक दृष्टिकोण राखेको भनी आशंका गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। आज नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले दक्षिण एसियामै उत्कृष्ट मिडियाको अवस्था मुलुक नेपाल भएको बताउनुभयो। उहाँले नेपाली कंग्रेस पार्टी लोकतन्त्र र जनताको अधिकारको लागि लड्ने पार्टी भएकाले उल्लेख गर्दै मिडियामाथि कुनै दुर्भावना नराख्ने समेत स्पष्ट पार्नुभयो। प्रस्तावित मिडिया काउन्सिल विधेयकमा धेरै विषयहरूमा संशोधन गर्नुपर्ने उहाँको स्वीकारोक्ति छ। मिडिया काउन्सिल गठनको प्रक्रिया परिमार्जन गर्नुपर्ने विज्ञको धारणा स्वागतयोग्य रहेको उहाँको भनाइ छ।
एसियामा सबभन्दा राम्रो प्रेसको अवस्था, मिडियाको अवस्था भनेको नेपाल।
मैले यो कुरा स्मरण मात्र गराउन चाहेको हो, तपाईँहरू सबैलाई जानकारी भएको विषय हो। र यसमा नेपालको सरकारको मिडियाप्रतिको दृष्टिकोणमा शङ्का गरिहाल्नुपर्ने अवस्था भने मैले देखेको छैन, कसैको पनि छैन। काङ्ग्रेसको त बिल्कुलै छैन। नेपाली काङ्ग्रेस झन्डै 75 वर्षदेखि 75 वर्षभन्दा बढीको इतिहास बोकेको, प्रजातन्त्रको लागि लडेको, जनताको अधिकारका निमित्त लडेको पार्टी, सँगसँगै अन्य पार्टीहरूको पनि त्यो मकसद मैले देखेको छैन। अब यदा कदा कहिलेकाहीँ कुनै कुराहरू हुने गर्छ, राजनीतिमा यी सब कुराहरू हुन्छ, तर मैले त्यस्तो मकसद चाहिँ देखेको छैन। त्यसैले मकसदमा शङ्का नगरिदिन म सबभन्दा पहिले निवेदन गरेँ यहाँहरूको सामु। अब
उहाँले विधेयकमा नमिलेको कुरालाई सुधार गरेर नेपालको सञ्चार जगतलाई समृद्ध बनाउने कुरामा सबै राजनैतिक दलहरू सकारात्मक रहेको धारणा समेत व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। जेन्जीले देशभर गरेको प्रदर्शनका कारण सर्वसाधारणको जनजीवन अस्तव्यस्त बनेको छ। सामाजिक सञ्जाल बन्द र शासकीय व्यवस्थाको विरोधमा सोमबार काठमाडौँसहित देशका विभिन्न जिल्लामा जेन्जी युवाहरू सडकमा प्रदर्शनमा उत्रिएका छन्। जेन्जी युवाहरूले गरेको प्रदर्शनका क्रममा सङ्घीय राजधानी काठमाडौँ लगायत देशैभरको जनजीवन अस्तव्यस्त बनेको छ। पैदल यात्रीदेखि अस्पताल पुगेका सर्वसाधारण पनि मारमा परेका छन्। अहिले आन्दोलनका कारण राजधानी शान्त बनेको छैन। 20 जनाको मृत्यु हुने गरी भएको आन्दोलनमा 256 जना घाइते भएका छन्। प्रहरीले अस्पतालभित्रै असुल ग्यास प्रहार गर्दा बिरामी समेत त्रसित बनेका छन्। आफ्ना गुनासा र मागसहित शान्तिपूर्ण आन्दोलनमा उत्रन पाउनुपर्ने हरेक नागरिकको अधिकार हो, तर आज आन्दोलन र विरोध प्रदर्शनलाई दबाउन सरकारले बल प्रयोग गर्दा अपूरणीय क्षति भएको छ। जेन्जी युवाहरूले उठाएका जायज मागहरूलाई सम्बोधन गरी सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी पूरा गर्नुपर्नेमा सरकार रमिता हेरेर बसिरहेको छ। काठमाडौँमा कर्फ्यू जारी हुँदा पनि प्रदर्शनकारीले सडक छाडेका छैनन्। सङ्घीय संसद भवनमा प्रदर्शनकारी प्रवेश गर्न थालेपछि बानेश्वर क्षेत्र सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्दा मृतक र घाइतेको संख्या लगातार बढिरहेको छ। पोखरा, झापा, मोरङ लगायतका जिल्लामा पनि प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भइरहेको छ। नेपालमा सत्ता र शासक विरुद्धको सडक सङ्घर्ष पुनः एकपटक छेडिएको छ। सामाजिक सञ्जाल प्रतिबन्धको निहुमा सुशासनको माग गर्दै भ्रष्टाचार विरुद्ध जेन्जी पुस्ता सडकमा उत्रिएको हो। इन्डोनेसियामा उथल पुथल मचाइरहेको जेन्जी पुस्ताले आन्दोलन नेपालमा छेडेपछि विश्वको ध्यान तानेको छ। बङ्गलादेश, फिलिपिन्स, इन्डोनेसिया हुँदै नेपालमा सुरु भएको युवा पुस्ताको यो आन्दोलन सत्ताले थेग्न सक्ला? एक रिपोर्ट। सोमबार काठमाडौँको नयाँ बानेश्वर रणभूमि बन्यो। सामाजिक सञ्जाल बन्द गरेर आनन्द बसेको सरकारले सोचेभन्दा ठूलो विरोधको सामना गर्नु पर्यो भने यसले सरकारलाई नै सङ्कटमा पारेको छ। यसले राजनीतिक परिवर्तनका लागि नयाँ पुस्ता तयार भइसकेको मात्र प्रमाणित गरेन कि घमण्डी र रक्त पिपासु सरकारको अनुहार पनि बाहिर ल्याइदिएको छ। अर्थात् सामाजिक सञ्जाल बन्द भएपछि सडकमा उत्रिएका जेन्जी पुस्तामाथि सरकार बर्बर बनेपछि माहौल सोचे भन्दा बाहिर गएको छ। सुरुमा माइतीघर मण्डलाबाट शान्तिपूर्ण रूपमा सुरु भएको यो प्रदर्शन नयाँ बानेश्वर पुगेपछि संसद भवनमा प्रवेश गरेको थियो। निषेधित क्षेत्र तोड्दै अघि बढेका जेन्जी प्रदर्शनकारीहरूले संसद भवन नै कब्जा गरे। यो मध्याह्न 12 बजेको समय हो।
प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति
हुन त यो आन्दोलन सोचेभन्दा बाहिर जाने कुरा पहिल्यै अनुमान गरिएको थियो। सामाजिक सञ्जालमा यस विषयमा चलेको चर्चा र बहसले त्यस्तो संकेत गरे पनि सरकार भने नजरअन्दाज गरेर बसेको थियो। फलत जेन्जी सडकमा आइपुग्दा प्रहरीले सुरुमा पानीको फोहरा हान्दै उनीहरूलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। यद्यपि त्यति बेलासम्म प्रहरी रक्षात्मक भइसकेको थियो। लगत्तै बानेश्वर पुगेका प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। त्यसपछि प्रहरीले प्रदर्शनकारीमाथि असुल ग्यास प्रहार गर्दा स्थिति तनावपूर्ण बन्यो। बानेश्वर चोकबाट प्रहरी पछि हटेपछि जेन्जीहरू बानेश्वर स्थित संसद भवनभित्र प्रवेश गरे।
यही घटनाक्रमका बीच दिउँसो 1 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू जारी गर्यो भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीलाई गोली चलाउने आदेश दिए। त्यसपछि सेना नै सडकमा उत्रियो, तर यसले प्रदर्शनकारीलाई रोक्न सकेन, बरु प्रदर्शनकारीले सडकमै सुतेर सेनाको गाडी अघि बढ्नबाट रोकेका थिए। सेना परिचालनपछि बलियो बनेको प्रहरीले त्यसपछि बर्बर दमन सुरु गर्यो। संसद भवन नजिकै रहेको सिभिल अस्पतालको इमर्जेन्सीमै पुग्ने गरी प्रहरीले असुल ग्यास प्रहार गर्यो, जसका कारण अस्पताल परिसर नै तनावपूर्ण बन्यो। बानेश्वर क्षेत्रमा प्रहरीको गोली लागेर घाइते भएका प्रदर्शनकारीहरूलाई सोही अस्पतालमा लगिएको थियो। अस्पताल घाइतेहरूले भरिएर अस्त व्यस्त बनेको थियो। प्रहरीको असुल ग्यासको पिरो धुवाँले घाइतेको उपचारमा समेत कठिनाई भएको थियो भने अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू त्रसित बनेका थिए। यही क्रममा प्रहरीले चलाएको गोली लागेर बानेश्वरस्थित हिमालयन जाभाका सञ्चालक शान्तकुमार मेहता समेत घाइते भए। आफ्नो कफी सपभित्रै रहेका उनलाई बाहिरबाट प्रहरीले चलाएको गोली सिसा छेडेर लागेको थियो। एकातिर कर्फ्यू, प्रहरीको गोली र सेनाको उपस्थितिका बावजुद पनि प्रदर्शनकारी पछि हटेनन्। आफ्ना साथीहरू गुमाएपछि आक्रामक बनेका उनीहरूले संसद भवन बाहिरको क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्दै निरन्तर नाराबाजी र ढुङ्गामुढा गरिरहे। फलत सेनाको गाडी अघि बढ्न सकेन भने प्रहरीले संसद भवन परिसरलाई रक्षात्मक किल्ला बनाएर भित्रबाटै बाहिर रहेका प्रदर्शनकारीलाई ताकी ताकी गोली चलायो।
यहाँनिर दुईजना घाइ ल ल यहाँ एम्बुलेन्स गोली लागेको छ।
यसरी हेर्दा सरकार नढल्ने अङ्कगणितमा देखिएको सत्तारूढ दलको घमण्ड र एकपछि अर्को अलोकप्रिय निर्णयले जेन्जीलाई सडकमा ल्याएको हो। टिकटकमा नेपो बेबी ट्रेन्ड चलाएर सडकमा आएका उनीहरूको यो विरोधलाई विगतका जस्तै सोच्ने गल्ती सरकारले गर्यो भने सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो। त्यसमा पनि तथ्यभन्दा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको इगो र मुख थुन्ने सरकारको नियत नै प्रमुख बन्दा अवस्था नियन्त्रण बाहिर गएको हो, जहाँ यतिका जेन्जीले शहादत प्राप्त गर्ने स्थिति कसरी बन्यो? यो प्रश्न अहिले अत्यन्तै चासोको विषय बनेको छ। यसको जवाफ काठमाडौँका प्रमुख जिल्ला अधिकारीदेखि गृहमन्त्री र प्रधानमन्त्रीले दिनै पर्छ। बानेश्वरको सडकमा बगेको रगत र युवाहरूको चित्कारले केवल एक असफल सरकारी निर्णयको मूल्य मात्र चुकाएको छैन, यसले दशकौंदेखि सत्तामा टिकिरहेको पुरानो सत्ता र तिनको अहंकारको अन्त्यको घोषणा पनि गरेको छ। सरकारले चलाएको गोलीले सामाजिक सञ्जालमा उठेको आवाजलाई दबाउन सकेन, बरु सडकमा विद्रोहको आगो सल्किएको छ। यो आन्दोलन अब सञ्जाल खोल्ने मागमा मात्र सीमित रहने देखिँदैन। यो सत्ताको जग हल्लाउने भुइँचालोको पहिलो झड्का पनि हो, जसको पराकम्पनले शासकहरूको निन्द्रा हराम गर्ने निश्चित छ। सामाजिक सञ्जाल हुँदै देशैभरि सडकमा ओर्लिएको जेन्जी समूहको आन्दोलनले 62-63को जनआन्दोलनकै झल्को दिएको छ। एकाएक उग्र रूप लिएको आन्दोलनमा ठूलो सङ्ख्यामा मानवीय क्षति भएको छ भने सयौं घाइते भएका छन्। दोस्रो जनआन्दोलनकै झल्को दिने जेन्जीको आन्दोलनले सरकारकै जग हल्लाउने काम गरेको देखिन्छ। एक रिपोर्ट।
जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताले एकाएक सोमबार काठमाडौँ सहित देशभर चर्काएको आन्दोलनले सबै क्षेत्रलाई तरङ्गित बनाएको छ। देशको पछिल्लो राजनीतिक अवस्थाबाट वाक्क दिक्क बनेका जेनजीहरूले देशमा व्याप्त भ्रष्टाचारका साथै सामाजिक सञ्जाल बन्द गर्ने सरकारको हालैको निर्णय विरुद्ध सोमबार देशभर आन्दोलन छेडेका हुन्। सरकारले बन्द गरेको सामाजिक सञ्जालकै प्रयोग गरेर एकजुट भएका जेनजीले गर्ने प्रदर्शनलाई देशका शासकहरूले कमजोर आँकेका थिए, तर उनीहरूले अनुमान गरेभन्दा फरक दृश्य सडकमा देखियो। शान्तिपूर्ण रूपमा माइती घरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर आइपुग्दा एकाएक हिंसात्मक बन्न पुग्यो। फलत 2062-63 सालको दोस्रो जनआन्दोलनकै झल्को दिने गरी जेनजीको प्रदर्शन उग्र बन्यो। सरकारी पक्षको दमनले यसलाई थप उक्साउने काम गर्यो। उनीहरूले नेपाली र अङ्ग्रेजी भाषा मिसाउँदै लगाएका नारामा भावुकतापूर्ण आक्रोश देखिन्थे। सिंहदरबारतिर फर्केर दुई चार गाली दिनु त्यति अनौठो होइन, तर त्यसलाई सामना गर्ने नाममा सत्ताले आज जे हरकत देखायो त्यो सम्पूर्ण रूपमा निन्दनीय कार्य हो।
जेनजी पुस्ताहरू यो संसद भवन परिसरमा प्रवेश गर्ने तयारी गरिरहेका छन्।
प्रहरीको यति बेला चाहिँ यो गोली लागेर घाइते भएको छ। अगाडिको दृश्य हो, तपाईँले देख्नुभयो यहाँ कतिसम्म चाहिँ प्रहरीले देखाइरहेका छौँ। यो दर्शक पनि यसरी अश्रु ग्यास प्रहार भइरहेको।
2051 सालको सरकारमा गृहमन्त्री छँदा आफ्नो कार्यकालभरि कालगतिले बाहेक एकजना पनि नेपाली नमरेको दावी गर्दै आएका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको छविमा सोमबारको घटनाले नराम्रोसँग दाग लगाएको छ। गत वर्षको चैत 15मा राजावादीहरूले गरेको उग्र प्रदर्शन नियन्त्रणका क्रममा गृह प्रशासनले ठूलो भुल गरेको थियो। त्यस बेलाको सुरक्षा चुकबाट पाठ सिक्दै प्रदर्शनलाई कसरी नियन्त्रणमा लिने भन्ने संयमता र बुद्धिमत्ता सोमबारको घटनामा सरकार र प्रहरी प्रशासनले देखाउन सकेन। आन्दोलन हिंसात्मक बनेसँगै प्रहरी रगत पिएर बौलाएको बाघ जस्तै हिंस्रक रूपमा निहत्ता प्रदर्शनकारीमाथि जाइलाग्यो। अर्थात् अस्पताल होस् कि युद्ध क्षेत्र छुट्याउन नसक्ने अवस्था बन्यो। सिभिल अस्पतालको लबीमा देखेको दृश्य सम्झन पनि सकस पर्ने खालको छ। सोमबारको घटनाले तत्कालीन ज्ञानेन्द्र शाहको शाही शासनलाई सम्झाउने मात्र होइन, बिर्साउने गतिविधि प्रदर्शन गर्यो। सोमबारको प्रदर्शनमा अहिलेसम्म कहिल्यै ठुलो आन्दोलनमा नहिँडेको पङ्क्ति सडकमा उत्रिएका छन्। Enough is enough, no not again जस्ता समूह र सामाजिक अभियन्ता युवाहरूले यसलाई अनौपचारिक रूपमा सङ्गठित गरिरहेका देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन निकट युवाहरूको चासोसँगै संलग्नता पनि देखिन्छ। यसका साथै त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत थुप्रै विद्यार्थी किर्तिपुरबाट बानेश्वर आएका थिए। गणतन्त्र पछिका झन्डै 2 दशकमा आलो पालो सत्तासीन नेताहरूको विगत र वर्तमान, तिनका सन्तान र आसेपासेहरूको आकस्मिक वर्गोत्थान विरुद्ध तन्देरी पुस्तामा आक्रोश झल्किरहेको छ। सामान्यतया संसद भवन छिर्ने, राष्ट्रपति वा प्रधानमन्त्री कार्यालयतिर लक्षित हुने अवस्थालाई राजनीतिक शास्त्रीहरूले व्यवस्था नै बदल्ने प्रयास भनेर बुझ्ने गर्छन्। शान्तिपूर्ण प्रदर्शनलाई संसद भवनतर्फ लक्षित नगरेको भए पक्कै यो क्षति हुने थिएन। यद्यपि त्यहाँ कुनै वितण्ड वा तोडफोड नमचिएको अवस्थामा सुरक्षाकर्मीले जसरी प्रतिकार गर्यो, त्यसले नेपालको राज्य संयन्त्रको साख सिङ्गो विश्वका सामु उधाङ्गो पारेको छ। जेनजीहरूले आफ्नो आन्दोलन राजावादीको नभएको, राजनीतिक दल विशेषसँग संलग्न नरहेको र गणतान्त्रिक व्यवस्था बदल्न नगरिएको भनेर वैचारिक लक्ष्मण रेखा कोरेका छन्। आफूहरूले स्वतन्त्र पारदर्शी संस्थाहरूको निर्माण हुनुपर्ने र सामाजिक सञ्जालमाथिको बन्देज हट्नुपर्ने माग राखेको उनीहरूले बताएका छन्। उनीहरूले खोजेको परिवर्तनको मोडेल के हो भनेर स्पष्ट पार्ने बेला पनि सँगसँगै आएको छ। उनीहरूले विगतका क्रान्ति र परिवर्तनका आन्दोलनहरूको दृष्टान्त दिँदै आफ्नो आन्दोलनलाई परिवर्तनको पहिलो पाइलाका रूपमा परिभाषित गरेका छन्। जेनजीको यो आन्दोलनमा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहले समेत समर्थन जनाउँदै हौस्याउने काम गरे। आफ्नै पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीको विज्ञप्तिलाई टपेर नक्खु कारागारबाट मध्यरातमा रविले जेनजीको पक्षमा विज्ञप्ति जारी गरेका थिए, जसले गर्दा अब यो आन्दोलनको जिम्मेवारी उनले लिन्छन् कि लिँदैनन् भन्ने प्रश्न उठेको छ। त्यस्तै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जेनजीलाई सडकमा आउन आह्वान गर्ने र शेरबहादुर देउवा तथा पुष्पकमल दाहाल प्रचण्डको स्ट्याटसमा प्रतिक्रिया जनाएर युवालाई हौस्याएका मेयर बालेनले पनि यो आन्दोलनलाई कसरी लिन्छन्? सोमबारको आन्दोलनमा उनलाई सडकमा आउन प्रदर्शनकारीले आह्वान गर्दै उनको पक्षमा नारा लगाउँदा प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गरेका थिए। फलत रवि बालेनहरू पनि एकपटक जेनजीले नेतृत्व लियो भने कसैले रोक्न सक्दैनन् भन्ने तहमा आइपुगेका छन्। यो घटना केवल एउटा प्रदर्शन र त्यसको दमन मात्र होइन, यो पुरानो राजनीतिक पुस्ता र नयाँ जेनजी पुस्ताबीचको गहिरो खाडलको विस्फोटक अवस्था पनि हो। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध उठेको स्वस्फूर्त आक्रोशलाई शक्तिका बलमा कुल्चिन खोज्दा उसले आफ्नै वैधता र लोकतान्त्रिक छविलाई सडकमा बगाएको छ। ठूलो सङ्ख्यामा जीवधनको क्षति हुनुले राज्य संयन्त्रको असफलता मात्र नभई संवाद र सहिष्णुताको राजनीतिक संस्कार पूर्णतः समाप्त भएको सङ्केत गरेको छ। अब प्रश्न जेनजीले के चाहन्छ भन्ने मात्र होइन, प्रश्न यो पनि हो कि सत्ताले यो नयाँ पुस्ताको आवाजलाई कहिलेसम्म बन्दुकको नालले जवाफ दिइरहन्छ। यो आन्दोलनले स्पष्ट पारेको छ, यदि पुरानो पुस्ताले बाटो छोड्दैन भने नयाँ पुस्ताले बाटो बनाउन सुरु गरिसकेको छ, जसको मूल्य देशले चुकाउनु पर्ने निश्चित छ।
संसदीय सुनवाई समितिमा निर्विरोध निर्वाचित रामहरि खतिवड़ाले गलत ढङ्गले आए संवैधानिक परिषदको सिफारिस पनि अस्वीकार गर्ने बताउनु भएको छ।
संसदीय सुनवाई समितिको सभापतिको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले कसैको डर, प्रभाव र दबावमा नपरी निष्पक्षताका साथ आफूले काम गर्ने पनि स्पष्ट पार्नुभयो। आफूले राज्य व्यवस्था समितिको सभापति हुँदा कुनै गल्ती नगरेको जिकिर गर्नुभयो। उहाँले देश र जनताको हितमा समर्पित भएर समितिका काम कारबाही अघि बढाउने बताउनुभयो।
निष्पक्षता, कसैको डर, प्रभाव र दबावमा नपरिकन आफ्नो भूमिका निर्वाह गर्नेछु। हिजो राज्य व्यवस्था समिति आउँदा पनि मैले आफ्नो भूमिका त्यसै गरी निर्वाह गरेको थिएँ। एउटा प्राविधिक मिस्टेक अरूले गर्दा पनि मैले नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको थिएँ, तर मेरो गल्ती त्यतिखेर पनि थिएन र भोलि पनि मैले कानुन सम्मत रूपमा काम गर्नेछु र मैले जानेर कुनै पनि देश र जनताको नाममा गल्ती नगर्ने प्रयासका साथ काम अगाडि बढाउँछु। म यही निर्णय गरिहाल्छु भनेर नभनौँ, म सरसल्लाह गरेर, तर यसको जुन ओजस्वी रूपमा हामीले यसलाई परिकल्पना गरेका थियौँ, कहिलेकाहीँ संसदीय सुनवाई समितिमा प्रस्तुत गरेका नामहरू यसलाई चाहिँ तपाईँको हाम्रो चाहिँ समितिले जुन प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ त्यसले प्रस्ताव गर्छ।
खतिवड़ाले यसअघि कुलिङ पिरियड छेडखानीमा संसदीय विशेष छानबिन समितिले नैतिक जिम्मेवार ठहर्याएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिनुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 13 देखि 28 वर्ष उमेर समूहमा गनिने जेन्जी पुस्ताले आज काठमाडौँ सहित देशभर विरोध प्रदर्शन गरे। संघीय राजधानी काठमाडौँ लगायत प्रमुख शहरहरूमा यो पुस्ताको प्रदर्शन चर्किँदा अधिकांश स्थानहरूमा अप्रिय घटना भएका छन् भने सिंगो मुलुकलाई नै तरङ्गित बनाएको छ। एक रिपोर्ट।
सरकारको कुर्सी हल्लाउने गरी जेनेरेसन जेड अर्थात् जेन्जी पुस्ताले सोमबार काठमाडौँसहित देशभर गरेको विरोध प्रदर्शनले हिंसात्मक आन्दोलनको रूप लिएको छ। सरकारको कार्यशैली र देशमा व्याप्त भ्रष्टाचारले चरम सीमा नागेपछि जेनेरेसन जेड जेन्जी पुस्तामा बढेको असन्तुष्टि सडकमा पोखिएको हो। यही आक्रोशका कारण सोमबार सङ्घीय राजधानी काठमाडौँसहित देशका प्रमुख सहरहरू तनावग्रस्त र अस्तव्यस्त बने। काठमाडौँको माइतीघर मण्डलामा जम्मा भएर शान्तिपूर्ण रूपमा अघि बढेको प्रदर्शन नयाँ बानेश्वर स्थित संसद भवन अगाडि पुगेपछि उग्र बन्यो। प्रदर्शनले हिंसात्मक मोड लिएपछि तोडफोड र आगजनीका घटनाहरू समेत भए। नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनलाई नियन्त्रणमा लिने प्रयासहरू प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रुग्यास, पानीको फोहरा र हवाई फायर गरेको थियो। स्थिति नियन्त्रण बाहिर जान थालेपछि स्थानीय प्रशासनले सुरुमा बानेश्वर 3 कुने क्षेत्रमा लगाएको कर्फ्यूलाई विस्तार गर्दै शीतल निवास, लैनचौर र सिंहदरबार आसपासका क्षेत्रमा समेत जारी गर्यो। प्रशासनले कर्फ्यू जारी गरेपछि प्रदर्शन मात्र हुने अपेक्षा गरिए पनि त्यस विपरीत प्रदर्शनकारी उग्र बने। प्रदर्शनले उग्र रूप लिएसँगै सुरक्षाकर्मीले संयमता गुमाउँदा ठूलो संख्यामा प्रदर्शनकारीतर्फ हताहती भएका छन्। वर्तमान राजनीतिप्रतिको वितृष्णा र आक्रोश काठमाडौँसँगै पोखरा, झापाको दमक, विराटनगर, चितवन, दाङको घोराई र तुलसीपुर, कैलालीको धनगढी लगायतका प्रमुख सहरहरूमा समेत फैलियो। ती स्थानहरूमा पनि आन्दोलनले उग्र रूप लिँदा प्रहरीले अश्रुग्यास तथा हवाई फायर प्रहार गरेको थियो। पोखरा र दमकमा गोली चलाउनु पर्ने अवस्था सिर्जना भयो। गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालय घेराउमा परेपछि कास्कीमा पनि स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको छ। त्यसैगरी विराटनगर स्थित कोशी प्रदेशसभा सचिवालय अगाडि इटहरी र रूपन्देहीमा भएको प्रदर्शन हिंसात्मक बनेपछि ती स्थानमा समेत कर्फ्यू लगाइएको छ। प्रदर्शनले हिंसात्मक रूप लिएसँगै जेन्जी अभियन्ताहरूले आफ्नो शान्तिपूर्ण विरोधमा घुसपैठ भएको भन्दै सबैलाई फर्कन आग्रह गरेका थिए। तर उनीहरूको आग्रहपछि अवस्था शान्त हुनुको सट्टा झन उग्र बन्यो। भ्रष्टाचार र व्यथितिको विरोधमा जेन्जी पुस्ताले सुरु गरेको अभियानको झिल्को अन्तत देशभरि आगो सरह दन्किएको छ। तर सरकार र नागरिकको आवाज सुन्न संवेदनशील देखिएन। सामाजिक सञ्जालमा सीमित युवा आक्रोशलाई सडकमा ल्याउन बाध्य पार्ने र त्यसपछि अनावश्यक बल प्रयोग गर्ने सरकारी कदमले आगोमा घिउ थप्ने काम गर्यो। आफ्नो दम्बलाई प्राथमिकतामा राखेर सरकार उज्जवल भविष्यको सपना बोकेर काठमाडौँमा आएका युवाको ज्यान लिन समेत पछि परेन।
फलस्वरूप काठमाडौँका कोठामा बसेर उज्जवल भविष्यका लागि मेहनत गरिरहेका कैयौँ विद्यार्थी अब कहिल्यै आफ्नो कक्षा कोठामा फर्कन नसक्ने भएका छन्। सरकार र नागरिक विशेष गरी नयाँ पुस्ता बीचको दूरी कति बढेको छ भन्ने तितो यथार्थलाई सोमबारको घटनाले उदाङ्गो पारेको छ। शान्तिपूर्ण प्रदर्शनबाट आफ्नो माग राख्न पाउने नागरिकको संवैधानिक अधिकारमाथि राज्य आफैले दमनको हतियार चलाउँदा लोकतन्त्रको जग नै हल्लिएको छ। जेनजी पुस्ताको रगतले लतपतिएको सडकले केवल सरकारको असफलता मात्र देखाउँदैन, बरु देशको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यदि सरकारले तत्काल संवाद र समाधानको बाटो नसमात्ने हो भने यो विद्रोहले निम्त्याउने भयावह परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकार स्वयंले लिनुपर्नेछ। यसको जवाफदेहितासँगै नैतिकता प्रधानमन्त्री र गृहमन्त्रीले देखाउनु पर्नेछ। भ्रष्टाचार र व्यथितिको चङ्गुलले घेरिएको काङ्ग्रेस एमाले नेतृत्वको सरकार सङ्कटमा परिसकेको छ। यस्तो अवस्थामा कि त सरकारको नेतृत्व गरिरहेकाहरूले नैतिकता देखाउन आवश्यक छ कि त आन्दोलनकारीका सामु घुँडा टेक्न बाध्य हुनुपर्नेछ। अब सरकारले आगामी कदम कस्तो चाल्छ त्यसलाई सबैले नजिकबाट निहालिरहेका छन्। सोमबार भएको ठूलो मानवीय क्षतिको जिम्मेवारी सरकारले कसरी लिन्छ त्यसप्रति सबैको गम्भीर नजर रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
संघीय राजधानीमा आज भएको जेनजी आन्दोलनले उग्र रूप लिएको छ। ठूलो संख्यामा सडकमा उत्रिएका युवाहरूमाथि प्रहरी बर्बर बन्दा अवस्था भयावह बन्न पुगेको हो। यसले आन्दोलन अझ चर्किने सम्भावना बढ्दा के के भयो त नयाँ बानेश्वर क्षेत्रमा आज दिनभर? एक रिपोर्ट।
सोमबार काठमाडौँको नयाँ बानेश्वर रणभूमि बन्यो। सामाजिक सञ्जाल बन्द गरेर आनन्द बसेको सरकारले सोचेभन्दा ठूलो विरोधको सामना गर्नु पर्यो भने यसले सरकारलाई नै सङ्कटमा पारेको छ। यसले राजनीतिक परिवर्तनका लागि नयाँ पुस्ता तयार भइसकेको मात्र प्रमाणित गरेन कि घमण्डी र रक्त पिपासु सरकारको अनुहार पनि बाहिर ल्याइदिएको छ। अर्थात् सामाजिक सञ्जाल बन्द भएपछि सडकमा उत्रिएका जेनजी पुस्तामाथि सरकार बर्बर बनेपछि माहौल सोचे भन्दा बाहिर गएको छ। सुरुमा माइतीघर मण्डलाबाट शान्तिपूर्ण रूपमा सुरु भएको यो प्रदर्शन नयाँ बानेश्वर पुगेपछि संसद भवनमा प्रवेश गरेको थियो। निषेधित क्षेत्र तोड्दै अघि बढेका जेनजी प्रदर्शनकारीहरूले संसद भवन नै कब्जा गरे। यो मध्याह्न 12 बजेको समय हो।
प्रहरी आफैले यहाँ गेट खोलिरहेको अवस्था छ। प्रहरी निरीह भइसकेको छ। हात जोड्दैछन् प्रहरीहरूले, हात जोड्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ, यो दृश्य देख्न सक्नुहुन्छ। यति
हुन त यो आन्दोलन सोचेभन्दा बाहिर जाने कुरा पहिल्यै अनुमान गरिएको थियो। सामाजिक सञ्जालमा यस विषयमा चलेको चर्चा र बहसले त्यस्तो संकेत गरे पनि सरकार भने नजरअन्दाज गरेर बसेको थियो। फलत जेनजी सडकमा आइपुग्दा प्रहरीले सुरुमा पानीको फोहरा हान्दै उनीहरूलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। यद्यपि त्यति बेलासम्म प्रहरी रक्षात्मक भइसकेको थियो। लगत्तै बानेश्वर पुगेका प्रदर्शनकारी र प्रहरीबीच झडप भयो। त्यसपछि प्रहरीले प्रदर्शनकारीमाथि असुल ग्यास प्रहार गर्दा स्थिति तनावपूर्ण बन्यो। बानेश्वर चोकबाट प्रहरी पछि हटेपछि जेनजीहरू बानेश्वर स्थित संसद भवनभित्र प्रवेश गरे। यही घटनाक्रमका बीच दिउँसो 1 बजे जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू जारी गर्यो भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले सुरक्षाकर्मीलाई गोली चलाउने आदेश दिए। त्यसपछि सेना नै सडकमा उत्रियो, तर यसले प्रदर्शनकारीलाई रोक्न सकेन, बरु प्रदर्शनकारीले सडकमै सुतेर सेनाको गाडी अघि बढ्नबाट रोकेका थिए। सेना परिचालनपछि बलियो बनेको प्रहरीले त्यसपछि बर्बर दमन सुरु गर्यो। संसद भवन नजिकै रहेको सिभिल अस्पतालको इमर्जेन्सीमै पुग्ने गरी प्रहरीले असुल ग्यास प्रहार गर्यो, जसका कारण अस्पताल परिसर नै तनावपूर्ण बन्यो। बानेश्वर क्षेत्रमा प्रहरीको गोली लागेर घाइते भएका प्रदर्शनकारीहरूलाई सोही अस्पतालमा लगिएको थियो। अस्पताल घाइतेहरूले भरिएर अस्त व्यस्त बनेको थियो। प्रहरीको असुल ग्यासको पिरो धुवाँले घाइतेको उपचारमा समेत कठिनाई भएको थियो भने अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरू त्रसित बनेका थिए। यही क्रममा प्रहरीले चलाएको गोली लागेर बानेश्वर स्थित हिमालयन जाभाका सञ्चालक शान्त कुमार मेहता समेत घाइते भए। आफ्नो कफी सप भित्रै रहेका उनलाई बाहिरबाट प्रहरीले चलाएको गोली सिसा छेडेर लागेको थियो। एकातिर कर्फ्यू, प्रहरीको गोली र सेनाको उपस्थितिका बावजुद पनि प्रदर्शनकारी पछि हटेनन्। आफ्ना साथीहरू गुमाएपछि आक्रामक बनेका उनीहरूले संसद भवन बाहिरको क्षेत्रलाई आफ्नो नियन्त्रणमा राख्दै निरन्तर नाराबाजी र ढुङ्गामुढा गरिरहे।
त सेनाको गाडी अघि बढ्न सकेन भने प्रहरीले संसद भवन परिसरलाई रक्षात्मक किल्ला बनाएर भित्रबाटै बाहिर रहेका प्रदर्शनकारीलाई ताकी ताकी गोली चलायो। यसरी हेर्दा सरकार नढल्ने अङ्कगणितमा देखिएको सत्तारूढ दलको घमण्ड र एकपछि अर्को अलोकप्रिय निर्णयले जेन्जीलाई सडकमा ल्याएको हो। टिकटकमा नेप्पो बेबी ट्रेन्ड चलाएर सडकमा आएका उनीहरूको यो विरोधलाई विगतका जस्तै सोच्ने गल्ती सरकारले गर्यो भने सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो। त्यसमा पनि तथ्यभन्दा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको इगो र मुख थुन्ने सरकारको नियत नै प्रमुख बन्दा अवस्था नियन्त्रण बाहिर गएको हो, जहाँ यतिका जेन्जीले शहादत प्राप्त गर्ने स्थिति कसरी बन्यो? यो प्रश्न अहिले अत्यन्तै चासोको विषय बनेको छ। यसको जवाफ काठमाडौँका प्रमुख जिल्ला अधिकारीदेखि गृहमन्त्री र प्रधानमन्त्रीले दिनै पर्छ। बानेश्वरको सडकमा बगेको रगत र युवाहरूको चित्कारले केवल एक असफल सरकारी निर्णयको मूल्य मात्र चुकाएको छैन, यसले दशकौंदेखि सत्तामा टिकिरहेको पुरानो सत्ता र तिनको अहंकारको अन्त्यको घोषणा पनि गरेको छ। सरकारले चलाएको गोलीले सामाजिक सञ्जालमा उठेको आवाजलाई दबाउन सकेन, बरु सडकमा विद्रोहको आगो सल्किएको छ। यो आन्दोलन अब सञ्जाल खोल्ने मागमा मात्र सीमित रहने देखिँदैन। यो सत्ताको जग हल्लाउने भुइँचालोको पहिलो झड्का पनि हो, जसको पराकम्पनले शासकहरूको निन्द्रा हराम गर्ने निश्चित छ।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदनको मस्यौदालाई सुझावसहित पारित गरेको छ। आज बसेको समितिको बैठकले प्रतिवेदनलाई पारित गरेको हो। बैठकमा समिति सभापति कमला देवी पन्तले प्रतिवेदनलाई सुझावसहित पारित गरेको घोषणा गर्नुभएको थियो। सभापति पन्तले प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि गृहमन्त्री प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। उहाँले राष्ट्रिय सभामा प्रतिवेदनलाई परिमार्जनसहित पेश गर्ने जानकारी दिनुभयो।
पास गर्नको लागि मैले मान्य सदस्यहरूलाई अनुरोध गरेँ। पास भयो? ताली पड्काउनु पर्यो। धन्यवाद। र अब मान्य मन्त्रीज्यूसँग म के निवेदन गर्छु भने प्रतिवेदन लाई चाहिँ पारित गरियो र यसलाई चाहिँ कार्यान्वयनको निम्ति गृहलाई पनि हामीले अनुरोध गऱ्यौँ, प्रधानमन्त्री कार्यालयलाई पनि हामीले यसलाई अनुरोध गऱ्यौँ र यसको ओनरसिप गृह प्रधानमन्त्री कार्यालयले लिन्छ, प्रधानमन्त्रीज्यू स्वयंले लिनुहुन्छ भन्ने कुरामा हामी आश्वस्त छौँ। र।
गृहमन्त्री रमेश लेखकले नेपालमा काम गर्ने जुनसुकै संस्थाले नेपालको प्रचलित कानुन मान्नुपर्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाललाई नेपालमा सूचीकरण हुन मात्रै सरकारले अनुरोध गरेको उल्लेख गर्नुभयो। नेपालमा दर्ता नगर्ने, काम गर्न नदिने, चलाउन नदिने भन्ने सरकारको उद्देश्य नभएको उहाँको भनाइ छ।
मानिसहरू चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरू धेरै बढेका छन्। कतिपय विद्यार्थीहरूले त्यसैबाट सिक्ने कुरा पनि छ, कतिपयको बिजनेस पनि छ, कतिपयको चाहिँ त आफ्ना घर परिवारका मान्छेलाई विदेशमा सम्पर्क गर्नुपर्ने कुरा छन्। यी गाह्रा अप्ठ्याराहरू छन्, फेरि त्यो सत्य कुरा हो। तर त्यसको अर्को बाटो पनि छ, जुन मान्यजीले पनि भनिहाल्नुभयो। अर्को बाटो के छ भने जम्मा जम्मी सरकारले सूचीकरण गर भने हो नि, तँलाई दर्ता गर्दैन, मेरो देशमा काम गर्न दिँदैन, यहाँ चाहिँ त तिमीले त्यो चलाउने व्यवस्था हुँदैन भन्ने हुँदै होइन। जम्मा जम्मी सूचीकरण। मलाई लाग्छ सूचीकरण भनेको के हो हामी सबै बुझ्छौँ। सूचीकरण भनेको त्यो संस्थालाई इनलिस्ट गर्ने हो। सरकारले मेरो देशमा यो यो संस्थाहरू काम गर्दैछन् भनेर रिकग्नाइज गर्ने हो।
गृहमन्त्री लेखकले हाल भएको सामाजिक सञ्जालको अवरोधलाई सन्तुलित ढंगले बुझ्नुपर्ने पनि बताउनुभयो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। देशभर भ्रष्टाचार विरुद्ध सडक सङ्घर्षमा उत्रिएका जेनजीमाथि सरकारको चरम दमन। काठमाडौँमा 18 र इटहरीमा 2 गरी 20 जनाको मृत्यु। संसद भवनमै प्रदर्शनकारी छिरेपछि हिंसात्मक बन्यो आन्दोलन।
जेनजीको आन्दोलन उग्र बनेपछि सत्तारूढ दलका आकस्मिक बैठक, प्रधानमन्त्रीमाथि राजीनामा दिन चौतर्फी दबाव, सत्ता समीकरणबाट पछि हट्न कंग्रेसभित्रै दबाव।
काठमाडौँमा दिनभरको तनावले सर्वसाधारणलाई सास्ती। अकस्मात कर्फ्यू जारी भएपछि गन्तव्यमै पुग्न मुस्किल। अस्पतालमै प्रहरीले अश्रु ग्यास हान्दा स्वास्थ्यकर्मीदेखि बिरामी नै त्रसित।
बन्धक रिहाईको प्रस्तावमा हमास तयार। इजरायली फौजको पूर्ण फिर्ता र स्वतन्त्र प्रशासनको व्यवस्था गर्नुपर्ने शर्त। बन्धक मुक्त गर्न र हतियार त्याग्न इजरायलको आग्रह।
र एभरेस्ट महिला भलिबल लिगमा कर्णालीको लगातार तेस्रो जित। काठमाडौँ 3-0 को सोझो सेटमा पराजित। 9 अङ्क जोडेर कर्णाली शीर्ष स्थानमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।